ठुलो साथ छ भन्ने महसुस भएको छ र तपाईँहरूको साथले चाहिँ लगातार हाम्रो टिमलाई जुन खालको हौसला दिनुभएको थियो यसअघि र त्यही साथको चाहिँ म यो चलचित्रमा पनि अपेक्षा गरेको छु र अघिल्ला सफलताहरू पनि हामीले सेलिब्रेट गरेका थियौँ र यसको पनि सफलतासँगै सेलिब्रेट गर्नेछौँ भन्ने आशा छ। बाँकी त तपाईँहरूले केही सोध्नु भएको छ भने भनौँला, अहिले त अब चलचित्र कुमारीको बारेमा पछि कुरा गरौँला है। हजुर।
एकजनाले स्वागत गरे नपुग्ने, सबैले धन्यवाद एकजनाले दियो भने पुग्ला। ल ठिक छ, हुन्छ। त सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र कुमारी चलचित्रको टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति ठुलो उपस्थिति जनाइदिनु भएको छ। अब अलिक पछि केही समयको अन्तरालपछि चाहिँ मैले लभ स्टोरी जनराको मुभी गरिरहेको छु। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत एकदमै चाहना भन्दा पनि तपाईँहरू मिडियाकर्मीहरूकै चाहना, साथीभाइकै चाहना होइन, धेरैले मलाई चाहिँ तपाईँले चाहिँ लभ स्टोरी फिल्म फेरि गर्नु पर्यो भन्ने सल्लाह सुझावलाई नै मैले एक्सेप्ट गरेको हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथ यो फिल्मप्रति रहन्छ भन्ने मलाई पूर्ण विश्वास छ। खालि के हो भने भोलि यो फिल्मले तपाईँहरूलाई कतिको चाहिँ सन्तुष्टि देला नदेला त्यसमा चाहिँ मलाई डर छ, अथवा के भन्ने के होला भन्ने चाहिँ एउटा किसिमको डर मनमा छँदै नै छ। तर तपाईँहरूकै साथीभाइकै सल्लाह अनुरूप नै मैले यो लभ स्टोरी जनराको फिल्म फेरि गर्ने जमर्को गरेको हो। यस्तो लागिरहेछ मैले त यो डेब्यू गरिरहेको छु जस्तो फिल भइरहेछ होइन चलचित्र उद्योगमै, किनभने अलमोस्ट धेरै डेब्यू चाहिँ हाम्रो टिममा हुनुहुन्छ। यो एक्टर एक्ट्रेस मात्रै होइन, टेक्निकल रूपमा काम गर्ने टेक्निसियनहरूदेखि लिएर धेरै चाहिँ यो टिममा चाहिँ पहिलोचोटि काम गरेको व्यक्तिहरू हुनुहुन्छ। त्यो र आफैलाई पनि यो त डेब्यू फिल्म गरेर आएको कि जस्तो फिल भइरहेछ। 8वटा फिल्म गरेँ, 9वटा फिल्ममा आउँदाखेरि यो मेरो पहिलो फिल्म हो कि जस्तो लागिरहेछ। त्यस कारणले गर्दा तपाईँहरूको पूर्ण सहयोग र साथको अपेक्षा राख्छु। धन्यवाद।
हेलो एभ्रिवान, म अभिषेक खड्का। मेरो चाहिँ यो लिड डेब्यू हो। मलाई पहिला तपाईँहरूले बेहुली फ्रम मेरौलीमा सायद एउटा सानो चलचित्र खेलेको देख्नु भएको थियो होला, तर यहाँ ठुलो जिम्मेदारी, ठुलो रेस्पोन्सिबिलिटी सधैँ म यहाँ एउटा लिडको भूमिका निभाउँदैछु। एकदमै रमाइलो भयो। अब अहिले खासै नबोलौँ होला। म्युजिक भिडियो कस्तो लाग्यो तपाईँलाई? I think राम्रो लाग्यो होला। यति भन्दै
Over to Akriti, please.
Thank you. नमस्ते सबैजनालाई। Thank you हजुरहरूले आफ्नो टाइम निकालेर आज आइदिनु भयो। म चाहिँ आकृति राजभण्डारी। यो चाहिँ कुमारी चाहिँ मेरो डेब्यू मुभी हो। उहाँले मलाई एकदमै विश्वास गरेर लिनुभएको छ। अनि I hope हजुरहरू रमाउनु भयो होला हाम्रो गीत। यो चाहिँ थर्ड सङ थियो। Thank you for all the support. यसरी नै हाम्रो मुभीलाई पनि सपोर्ट गर्नुहोला। अब माघ 23 गते आउँदैछ। त्यति हो। Thank you.
Thank you very